बाघको आक्र*मणबाट एक महिलाको मृत्यु भएको छ। दर्शकवृन्द, एउटा दुःखद खबरको साथमा उपस्थित भएको छु। आज बाघले आक्रमण गर्दा कञ्चनपुर दोधारा चाँदनी नगरपालिका 2 का 20 वर्षीय महिला हिरा शाहको मृत्यु भएको हो। शाहलाई घर नजिकै उखुबारीमा घाँस काट्ने क्रममा बाघले आक्रमण गरेको स्थानीयले बताएका छन्। घटनास्थल नजिकै बुधबार पनि बाघ देखा परेको स्थानीयको भनाइ छ।
चारजना आर्मी, दुई चारजना पुलिस छँदै थिए, आर्मीहरू छँदै थिए, एक दुई पटक बन्दुक पड्का भयो, त्यो आफै निक्लिन्थेन।
भनेको अब त्यो र हो र
सुरक्षाको त्यो कमी भएर त भयो के अरे। खालि त्यो बिहान आएर कमसेकम आर्मीहरू पुलिसहरू बिहान आएर नजाऊ भनेर भनिदिनु पर्ने, लापरवाहीको नतिजा हो नि त।
अब त्यो त
अहिले घटनास्थलमा सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली पुगिसकेको जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाएको छ। बाघ नियन्त्रणका लागि बर्दिया राष्ट्रिय निकुञ्जको प्राविधिक टोली पनि घटनास्थलमा खटिएका छन्। बाघले मान्छेलाई फेरि आक्रमण गर्न सक्ने भन्दै सतर्क रहन प्रशासनले आग्रह गरेको छ। अहिले घटनास्थलमा स्थानीयको भिड रहेको छ।
सर हेलो, हात्तीको टोलीहरू आउँदैछ? आउँदैछ। ए ल हुन्छ ल।
टाउको छैन,
टाउको त छ भने बाल छैन कि पुरै टाउको।
यहीँ समातेर
यहाँनिर ट्याक्कै यहीँ समात्दैछ भने ठ्याक्कै लतारे तिन ठाउँमा लतारेछ, एक ठाउँमा दुई ठाउँ फेरि तिन ठाउँमा छोडेर त्यहाँनिर यहाँबाट हुवल लगाएर चाहिँ को यो पहिला एउटा मान्छे खाएको चक्रपुरमा।
साह्रै हिजोको हेला सार हो कि हिजो हेर्थे भए यत्रो हुने थिएन कि। हिजो हेर्नु भएन हजुरहरूले।
गर्छ गर्छ गरे गरिहाल्छ।
मान्छे पल्कियो कि अब यो यसरी नहेरिकन थाक्दैन, थाक्दैन यो अब।
माथि आएर हुन्छ।
हो उत्रिखेर।
यो यसो यो आर्मीको लापरवाहीले कारणले हो, यो जति पनि छ है, अरू कसैको कारणले होइन। यहाँ बनाऊ भने भिडियो।
हिँड्नु।
काम गर्नु।